Welcome back to my channel. New day new vlog लिएर आएको छु तपाईँहरू सामु। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको मेरो भ्लगिङ स्टार्ट भयो बिहानको मर्निङ रुटिनबाट स्टार्ट भयो मेरो भ्लग। अनि म जाँदैछु किचनतिर। किचनमा मेरो के के पाकेको छ, आजको भान्सामा मेरो के के छ तपाईँहरूले हेर्न सक्नुहुनेछ साथीहरू। अनि मैले चाहिँ आज यो किनेको, एकदमै दामी रहेछ, सस्तो पनि होइन। बास्ना चाहिँ फ्रुटको रहेछ, बिहान लिएर आएको थिएँ अनि मेरो सकिएको थियो। अनि आज यो पनि किनेँ एउटा होइन, दुईवटा सामान किनेको यहाँ नजिकैको मार्केटमा। अनि म जाँदैछु मेरो भान्सातिर। मेरो भान्सामा के के रेडी भएको छ देखाउँछु है त तपाईँहरूलाई। अनि म छु आज क्यामेरा ब्याक गरेर खिचेको, कस्तो देखेको छ। खाना बनाउँदा बनाउँदै भिडियो स्टार्ट गरेको। आज चाहिँ मेरोमा खसीको पक्कु पाक्दैछ एकदम दामी तरिकाले। अनि यहाँ खाना पाक्दैछ, यसमा दाल रेडी गरिसकेँ, रातो दाल। अनि आजको खुवाइ चाहिँ मेरो यसरी स्टार्ट हुनेछ खसीको पक्कुबाट। पक्कु टेस्ट गर्न लागेको साथीहरू, कस्तो भएछ भनेर। यो अलिकति छिपेको खसी चाहिँ होइन रहेछ क्या, घरमै काटेको हो। अनि अन्ध्राभुँडी सबै खाइयो। अनि मासु घरमै भएपछि त यसो थरी थरीको बनाएर खान पाइयो नि त। यसलाई चाहिँ पक्कु बनाएको मैले आज। हड्डी रहेछ यार, हड्डी बिना खानुपर्ने। ल आजको पक्कु छोत छोतै। मजाले भुटेर बनाएको, रोस्टै गरे जस्तो बनाएँ बनाउन चाहिँ। अब भात पाक्दैछ, भात खाएर चाहिँ म बाहिर जानुपर्ने हुन्छ। घरमै काटेपछि चाहिँ भुटुन पनि खान पायो होइन, पक्कु पनि खान पायो। गर्मी छ बाहिर, दामी भएछ। आजको भ्लगिङ चाहिँ ढिलै स्टार्ट गरेको मैले साथीहरू। दामी भएछ। भातसँग मजाले खाने हो। धेरै कुरामा हात हाल्यो भने सफलता चाहिँ कुनैमा मिल्दैन भनेको चाहिँ हो रहेछ साथीहरू। यतिखेर मेरो टिकटक पनि मोनिटाइज हुन लागेछ, त्यता पनि ध्यान दिनै पर्यो होइन। सिटी लाग्यो मेरो खानामा। अनि फेरि यतापट्टि फेसबुक पनि मोनिटाइज हुन लागेछ, लिङ्क राखिदिएको छु मैले युट्युबमा है, तपाईँहरूले साथी बन्न सक्नुहुन्छ मसँग। अनि दुईतिर मोनिटाइज, अनि यता टिकटक ए युट्युब चाहिँ ब्याक सरिरहेछ क्या मेरो। भिडियो त बनाउनै पर्यो। दुईवटा सिटी लाग्यो। ल मैले चाहिँ नुहाइ धुवाइ गरिसकेर यस्तो भएँ। यो नुहाएर फेरि के यही कपडा लगाएको भन्नुहुन्छ होला। एकदम सजिलो मलाई यो पातलो छ, शीतल छ, सुतीको कपडा। गर्मीमा चाहिँ सुतीको कपडा एकदमै बेस्ट हो सबैको लागि, मलाई मात्रै नभएर। अनि यही लगाएको। बाहिर जाने बेला फेरि म कपडा चेन्ज गरेर गइहाल्छु। अनि खाना रेडी छ, अब म चाहिँ किचनतिर गएँ, खानासाना खानु पऱ्यो भनेर चाहिँ रेडी हुँदैछु। मेरो कपालको हालत अलिकति तोरीको तेल, अलिकति तेल लाउनु पऱ्यो क्या साथीहरू। नुहाएर चाहिँ तपाईँहरूले तेल लगाउनु पर्छ भन्ने चाहिँ एउटा हाम्रो परम्परा के छ। तपाईँहरूले कतिको तेल लाउनुहुन्छ भन्न, म चाहिँ बजाजको तेल लाउँछु। नुहाएपछि तेल लाउनुहुन्छ हुन्न तपाईँहरू है, कमेन्ट गर्नु ल। तेल फिसिक्क लगाइहालेँ। अनि त्यसपछि अब म खाना खान चाहन्छु। खाना खाएर चाहिँ बाहिर जानुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ हालत कस्तो छ भनेपछि पुरा कपाल छोडेर बिहाल बिहाल भएर बसिरहेको छु है। अनि म चाहिँ छट्ट लगाएर खाना खान थालेको साथीहरू है। साथीहरू आज बिहानको मुखबाङ, छोटो मुखबाङ है। म त भिडियोहरू बनाइरहेको थिएँ, भिडियोहरू फुलफिल त गर्नु पऱ्यो होइन, छोटो भिडियो पनि के राख्नु, धेरै छोटो। अनि त्यही भएर यी मैले चाहिँ खसीको मासुमा जहिले पनि लसुन लाएर खान्छु, एकदमै मिठो हुन्छ। यो चाहिँ हाम्रो परिवारमा सबैले मन पराउने कुरा हो। अनि बरु मासु नखाने, दुई तिन पिस मात्रै खाने, लसुन चाहिँ खाने भन्छु क्या। अनि खाएँ ल, भोक लागिरहेको छ। रातो दाल बनाएँ मजाले, गम गम खाने हो अनि बाहिर जाने हो। मेरो कपालको हालत चाहिँ पुरा कर्ली कर्ली देखिएको छ। दालमा नुन कडा। लसुन, दाल सब। लसुन।